So hello guys, welcome back to my new vlog. आज पनि आइसकेको छु new day with new vlog. आशा गर्छु कि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै फिट फाइनै छु।
तो उससे मेरा क्या फायदा?
सो ट्याक्कला भन्नुपर्दाखेरि चाहिँ आज एकदमै ताल परेको दिन हो। ताल भन्दाखेरि कस्तो भन्दाखेरि त्यस्तै अब ट्याक्क लाएर काम गर्न हामी गएको थियो साइडमा, पानी घर पर्यो, त्यसपछि चिल भयो, ताल पर्यो,
इतनी खुशी, इतनी खुशी मुझे आज तक।
ठिकै छ। अलिकति ह्यान्डसम भएछ यो चाहिँ, अलिकति यो लुक्समा काम गर्नु पायो भने चाहिँ अलिकति ह्यान्डसमै देखिन्छ। नभए चाहिँ यतादेखि हेरौँ है, यो चोरलाई नि यस्तो ह्यान्डसम देखाएको छ, यो मैले भिडियोमा देखाएको छ नि, चोर चोर त
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ह्यान्डसम टल्किया छ त। अनि यो चाहिँ खतरा टल्किरहेको छ गाइस है। अनि त्यही अनि रुममा आएर चाहिँ खानासाना लुवाम पारेर ढ्याउ भएर खसीको मासु यत्र यत्र पिस लुम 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 लुवाम पार्यो। त्यसपछि अब ढ्यापो अगायो। अब भनेको गाडी यहाँ के कारणले बसेको छ I don't know. अब गाडी चढेर खर लाएर सार्जा जाने पर्ला सार्जा। अनि अहिले DIP 2 छु। यहाँबाट लगभग 8.5 घन्टाको हाम्रो यात्रा हुनेछ भनेर भन्दिनँ होइन,
कुछ भी।
8.5 चाहिँ होइन, लगभग लाग्ला 1 घन्टा 1.5 घन्टा। त्यसमा चाहिँ चारवटा आनन्दले भन्यो यस्तरी प्लेनमा बसिरहेको थियो गाई चाहिँ। यस्तै ताल पारेर ठाडो खुट्टा पारेर यता यता खुट्टा यता यता राखिदिने हो होइन। अनि खुट्टा यता राखेर ओए मालिस गर्दै म चाहिँ अब त्यस्तै डनै हो कि, खासमा डनै त हो म। अनि चोर चोरहरूलाई चाहिँ खुट्टा सुट्टा नि मालिस गर्न लाउँछु म गाई है। अब त्यही हो। अब भन्नुपर्दाखेरि चाहिँ आजको जो स्पेसल भिडियो भनेको चाहिँ अब के होइन, अब बेरोजगारी टाइपको नै अब भिडियो बनाउने होइन, कामसाम अब त्यस्तै हो होइन। अब राम्री राम्री देखिन्छ भनेर भन्दिनँ म, कस्तो त्यस्तै हो अब होइन गाइज। अब त्यही भन्छु म, अब बिच बिचमा जाँदाखेरि चाहिँ अब कस्तो सिन हुन्छ के हुन्छ टक्क लाएर म देखाइन्छ होइन। अनि च्याट्ट लगाएर भन्नुपर्दाखेरि चाहिँ म यहाँ बाहिर देखाइन्छु अलिकति, यहाँ बाहिरको सिन ढोकै खोल्दैन रहेछ सेट। ल रमेश यहाँ भाइजी पानीको थोपा थोपा हेरौँ। आहा पानीको थोपा, गाडी त कति दामी देखेको हो, खोइ आइफोनले गर्दा यति राम्रो देखायो कि दामी देखाएको छ। माथिको हेर्नु न हालत हो, बादलहरू चाहिँ काला काला डढाएको जस्तो भएछन्, सेम यसको अनुहार जस्तै भएछ बादल चाहिँ। यतापट्टि पनि हेरौँ न, यतापट्टि ओहो ल यता निलो छ अनि उतापट्टि कालो छ बादल। सो त्यही हामी चाहिँ ट्याक्क गाडीमा बसिरहेछौँ होइन। अब बिचबिचको त्यो बाटो बाटो पनि म भिडियो फोटो खिच्दै जान्छु। अब यहाँसम्म हेर्नुभएको साथीहरूले चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन, लाइक गरौँ, सब्सक्राइब गरौँ, सपोर्ट चाहिँ गरौँ गाइज होइन, किप सपोर्टिङ। चट्ट भन्नुपर्दा चाहिँ म अब बाटो बाटोमा नि देखाउँछु, बाटो बाटोको ठाउँ पनि देखाउँछु कस्तो हुन्छ के हुन्छ होइन, चट्ट लाएर भन्नुभएको चाहिँ। अनि साथीहरू फाइनली चाहिँ बाहिरको लुक चाहिँ आजको यस्तो छ है, यार कस्तो दामी देखिरहेछ आहा। त्यहीमाथि आइफोनले खिचेको गाइज है, आमा हलल्ती बलेको छ, खतरा बलिरहेछ। हेर्नु न बाहिरको सिन यस्तो बवाल देखिरहेछ, हरियाली है, दामी देखिरहेछ गाइज। विदेशको अलिकति यस्तो मेरो भिडियो हेर्दा नि रमाइलो आउँछ गाइज, यस्तो यस्तो भिडियो हेर्दाखेरि चाहिँ। हेर्नु न कस्तो दामी देखाएको छ, आहा ताल परेको छ है। यहाँतिरको सिन भनेको आजको मौसम चाहिँ यस्तो छ है, पुरा प्लेनमा चढे जस्तो भइरहेछ कि मलाई त। हेरौँ विदेशमा भनेको अब हेर्ने यस्तै हो है, यहाँ यस्तो दामी दामी हुन्छ है। आहा हेर न क्या दामी देखेको यार गाइज है। लाइक यस्तो यस्तो चाहिँ हुनुपर्छ कि, मैले गाडीबाट खिचेको यो होइन, यो चाहिँ त्यति साह्रो त्यो अब सिनेमेटिक बनाउनु पाएन, तर यति खिचिरहेको छु है, दामी देखिरहेको छ गाइज। अब यहाँको सिन यस्तै हो, बिच बिच बाटो ठाउँको देखाउँछु म। ओके ए वाह वाह रे बाबा रे बाबा रे, कितना अच्छा दिख रहा है रे बाबा, देखो यार। अनि गाइज यस्तो दामी सिन देखिरहेछ आज, हेर्नु ल यस्तो बवाल मौसम देखिरहेछ है। मलाई चाहिँ यस्तो दामी लागिरहेको छ, यस्तो खतरा देखिरहेछ नि माथिको, हेर्नु न ल। मौसम पनि यस्तो दामी भइसक्यो आज। आहा हेर गाइस यस्तो दामी मौसम देखिरहेछ क्या, बवाल बवाल के गाइस। हेर गाइस गाडी मस्त कुदायो एउटा गाडी, यो यत्रो टिउरे गाडी छ, यत्रो सानो गाडी छ है। हेर भैया क्या दामी मौसम छ क्या। छैन त गाइस, कस्तो लाग्यो त कमेन्ट हानौँ त ल, झ्याप झ्याप हानौँ। बाहिरतिरको बिल्डिङ पनि क्या दामी देखेको छ, हावा क्या चिसो यार, वाह। यो त यस्तो चिसो त नेपालमा हुन्छ क्या, त्यस्तो फिल भइरहेछ मलाई, मजा आउँछ क्या। आहा दामी छ गाइस, वाह।
तर म चाहिँ बाहिरको सिन हेर्दै बसिरहेको छु मस्त लाएर है। आहा हेरौँ यहाँ, ल यतापट्टि हेरौँ, सेम नेपालको जस्तै त्यो भइछ सिन के आज गाइज। हेरौँ न क्या दामी देखिरहेछ क्या भाइ, हेरौँ न सही देखेको छैन त साथीहरू, सही देखिन्छ क्या। हेरौँ है यहाँतिरको सिन, यहाँतिरको त्यो दामी जबरजस्त पुरा 100को स्पिडमा गाडी, त्यही माथि यस्तो मौसम अनि गीत है दामी क्या होइन। यहाँ हेरौँ न जाँदा जाँदाको सिन चाहिँ यस्तो यस्तो छ साथीहरू। अनि हिमाल पहाडहरू देख्यो भने पनि देखाउँछ है, त्यो सब देखाउँछु म। हिमाल पहाड चाहिँ देख्नु पऱ्यो, खिचिहाल्छु म गाइज है। चरा उडिरहेछ आकाश आकाशमा। ओके गाइज,
അപ്പൊ 10 ലക്ഷം रहेछ यार।
र यहाँतिरको कस्तो चिसो मौसम। हाम्रो चाहिँ अब काम टुप्नु लागिसकेको छ। अब बिहान म ट्याक्क लाग्दाखेरि उज्यालोमा आएको थियो, अहिले भनेको काम डुब्नु लागिसक्यो। अब जाँदैछु रुम। गाइज कामसाम सकेर यता आउँदा होइन ट्याक्क लाएर प्लिज।
ഞാൻ തന്നെ വിളിക്കാം അങ്ങോട്ട്.
സിറ്റി സെന്ററിന്റെ ലൊക്കേഷൻ അതിന്റെ അടുത്തായിട്ട്
बिहान आउँदाखेरि कोही थिएन, आउँदा अहिले जाँदाखेरि यो चोर लिएर जाँदैछु।
ആള് വിളിച്ചിട്ട് ലൊക്കേഷൻ
चोरलाई चोरको चोरको जस्तै अनुहार छ मान्छेको होइन।
मान्छे हेर्दा त्यस्तै छ।
ए मान्छे हेर्दा त्यस्तै, व्यवहार त्यस्तै चोरै छ होइन।
എന്താണ് മേടിക്കണം?
खासमा नामै काफी छ, के अरे नाम?
കുടുങ്ങോ? ഇന്ന് നേരത്തെ
कुमार कृष्ण हो यसको नाम, कृष्ण चोर हो गाइज। अब त्यही भएर अब चाहिँ म अब त्यही हो आजको लागि यस्तै हो। यहाँतिर अब के गर्नु, काम गरेर थाक्यो थाक्यो लास्ट थाकिरहेको छ होइन।
എന്ത് മെഷീനാ? ആർക്കുള്ളതാ?
जाँदैछु रुम।
ഒരു ഗ്രൂപ്പിൽ പറഞ്ഞിരിക്കണ മെഷീൻ്റെ കളക്ട് ചെയ്യാൻ ആർക്കും ഗ്ലാസ്സിന് കൊടുക്കാനുള്ള വാസനുള്ളവർക്ക് നമ്മൾ എടുക്കില്ല.
अब आजको लागि यति नै भयो भिडियो, फेरि भेटौँला फेरि अरू भिडियोमा। सो बाई बाई, त्यति भन्न चाहन्छु ल।
ഏത് മെഷീനാണ്?
ടൈമർ.
അതെടുക്കാനോ?